तपाईँ मेरो भाइ जस्तो मान्छे हुनुहुन्छ। सायद मेरो पनि भाइ भइदिएको भए तपाईँ जस्तै हुन्थ्यो होला। मलाई राम्रोसँग थाहा छ तपाईँ आफैमा खराब मान्छे होइन, तर तपाईँको सङ्गत खराब छ। यो तपाईँको उमेर भनेको गलत सङ्गतमा लागेर बिग्रिने उमेर होइन। यो त तपाईँले आफ्नो भविष्यको बारेमा सोच्ने उमेर हो, आफूले आफूलाई निखार्ने उमेर हो, मेहनत गर्ने उमेर हो। यसरी अहिलेदेखि नै गलत बाटोमा लागेर आफ्नो भविष्य नबिगार्नु। यदि तपाईँको कारणले तपाईँका बाआमाले दुःख पाउनुभयो भने त्यो जस्तो ठुलो पाप अरू केही पनि हुँदैन। सम्झाउन खोजी भनेर नरिसाउनु होला, आफ्नै भाइ जस्तो लागेर सम्झाएको हुँ। हामीले त बिना कारण दुःख पायौँ, सायद हामीलाई दुःख दिन पाउँदा तपाईँहरूलाई आनन्द आएको होला। ठिक छ, अब जसो तसो बोक्छौँ।